Hi everyone, my name is Tara. Welcome or welcome back to my channel. र आज चाहिँ I'm back with a new video. आजको भिडियोमा चाहिँ I'm trying to recreate a Nina Park inspired makeup look. कस्तो जान्छ, मैले चाहिँ यस्तो लुक क्रिएट गरेको छु। लुक मन पर्यो भने चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नु होला, मैले कसरी यो लुक क्रिएट गरेँ भनेर। So without any further ado and wasting much time, let's go ahead and start the video. Nina Park makeup trend try गर्न लागेको छु। मेरो स्किनमा कस्तो देख्छ, let's go ahead and try it on. So I have already prepped my skin. I'm starting with the brows. Brows को लागि चाहिँ I'm just going to apply brow gel. Brow gel चाहिँ मैले लिएको छु एसेन्सको ब्राउ जेल लिएको छु ब्राउन सेडमा। जस्ट ब्राउ सेट मात्र गर्दैछु। I'm just leaving it natural. पछाडि अलिअलि खाली ठाउँमा थोरै फिल इन गर्दा हुन्छ, but I'm just going to go on with my natural brow as it is only. अब फेस मेकअप स्टार्ट गरेर I'm not going to apply any primer. So let's move ahead with the foundation. आज मैले युज गर्न लागेको फाउन्डेसन चाहिँ मेबेलिनको अर्बन ड्रिम कभर फाउन्डेसन। यो चाहिँ सेड 120 क्लासिक आइभरी छ। फाउन्डेसनलाई चाहिँ मैले आफ्नो हातको पछाडि लिँदैछु र डाइरेक्टली अप्लाई नगरिकन ब्रसमा बफ गरेर ब्रसले अप्लाई गर्दैछु। मैले बिएच कस्मेटिक्सको यो फ्ल्याट फाउन्डेसन ब्रस लिएको छु र फाउन्डेसनको ब्रिसल्समा मजाले प्रोडक्टलाई बफ गर्दैछु फर्स्टमा, त्यसपछि सेन्टरबाट टुवर्ड्स the periphery हुँदै अप्लाई गर्दैछु। यो चाहिँ अलिक लाइट वेटै छ फाउन्डेसन। अझ अर्को एक लेयर थप्दैछु फाउन्डेसन। फाउन्डेसन भयो। अब पालो कन्सिलरको। कन्सिलर चाहिँ मैले दुईटा मिक्स गरेको छु, एउटा पेरिपेराको र अर्को चाहिँ फ्युचर मेकअपको। फ्युचर मेकअपको चाहिँ पोर्सलिन सेडको छ भने पेरिपेराको चाहिँ नेचुरल बेज सेडको हो। दुईटालाई लिन्छु र मिक्स गर्छु। मिक्स गरिसकेर त्यसपछि हातमा भएको चाहिँ म आफै नाकमा अप्लाई गर्छु, बाँकी चाहिँ ब्रसमा पिक गरेर लाइटली युजुअल एरिया जहाँ चाहिँ मैले कन्सिलर अप्लाई गर्छु हाइलाइट गर्नलाई, त्यहाँ बिस्तारै ट्याप ट्याप गरेर अप्लाई गर्दैछु। अल्सो ब्रसमा लिएर चिन एरियामा पनि हाइलाइट गर्नलाई एकदम लाइटली अप्लाई गर्दैछु म। सो थोरै लिएर मेरो नाकको यो कुनातिर पनि हार्स लाइनलाई पनि एकचोटि ब्रस, यो फाउन्डेसन ब्रसले ब्लेन्ड गरिदिँदैछु। यसलाई छोडिदिउँ सेट हुन। त्यतिन्जेलसम्म चाहिँ अन्डर आई एरियामा कन्सिलर अप्लाई गरौँ। अन्डर आई एरियामा पनि सेम यही दुईवटा कन्सिलरै मिक्स गरेर अप्लाई गर्छु, तर मेरो अन्डर आई एरिया एकदमै टेक्स्चर्ड भएको भएर थोरै मोइस्चराइजर पनि मिक्स गरेर अप्लाई गर्दैछु। मिक्स गरिसकेँ मैले हातको पछाडि कन्सिलर दुईटालाई। अब चाहिँ म डाइरेक्ट अप्लाई गर्दिनँ, जस्ट यो कन्सिलर ब्रसमा पिक गर्छु ट्याप ट्याप गरेर र अन्डर एरिया र आउटर कर्नरमा पहिला प्लेस गरौँ। यता पनि अन्डर इनर कर्नर र यो आउटर पार्टमा यसलाई एकैछिन छोडिदिउँ अनि त्यसपछि ब्लेन्ड गरौँला कन्सिलरलाई। एकदम नेचुरल लाइट देखिनको लागि चाहिँ थोरै मात्र गर्दैछु म। क्रिम कन्टुर युज गर्दा हुन्छ, म चाहिँ क्रिम ब्रोन्जर युज गर्दैछु आज। मैले युज गर्न लागेको चाहिँ यो गुड एनर्जी सेडको फ्रम रेयर ब्युटी। हातको पछाडि लिन्छु, डाइरेक्ट अप्लाई नगरिकन हातको पछाडि लिएर एङ्गल कन्टुर ब्रस लिँदैछु मैले। यो चाहिँ ड्यु केयरको हो। ब्रसमा पछाडि पिक गरेर यसलाई बफ आउट गर्दैछु, एकैचोटि ठ्याप्प धेरै नदेखोस् भनेर। र अप्लाई गर्दैछु from chin area. Bronzer apply गर्दा चाहिँ नर्मली कन्टुर अप्लाई गर्ने भन्दा एक स्टेप जति माथि, थोरै हल्का माथि अप्लाई गर्ने ब्रोन्जरलाई। यही ब्रोन्जरले मैले ज लाइन पनि कन्टुर गर्दैछु। कन्सिलर पनि हल्का सेटै भइसक्यो स्किनमा। अब चाहिँ यो कन्सिलर ब्रसले ब्लेन्ड गर्दैछु। ब्लसको लागि पनि मैले दुईटा सेड मिक्स गरेको छु।
पिन्च अफ पिच भन्ने सेडको दुईटा छ। यो दुईटा मिक्स गरेर मैले सेड गर्दैछु। एकदम यो चाहिँ पिची सेड, थोरै मात्र अप्लाई गर्छु, एकदम कम मात्र। हार्स लाइनलाई ब्लेन्ड गर्दैछु म फाउन्डेसन ब्रसले। ब्लसमा एकदम मिनिमल राख्दैछु, थोरै एकदम कम मात्र। नोजतिर पनि ब्लस, चिनतिर पनि, नोज कन्टुर पनि एकदम लाइटली गर्दैछु म। यो ब्रसमा भएको प्रडक्ट थोरैले नै लाइटली गर्दैछु कन्टुरिङ। सक्यो क्रिम प्रडक्ट अप्लाई गर्न। अब आई मेकअपको पालो। यसलाई सेट गर्नुभन्दा अगाडि चाहिँ मजाले ब्लेन्ड गरिदिउँ अघिको कन्सिलर ब्लेन्डिङ ब्रसले। सेट गर्ने पालो। मैले सिग्ल्यामको लुज पाउडर लिएको छु। यो Insta Ready face and under eye setting powder duo। म चाहिँ लुज पाउडर लिएर गर्छु। एक्सेसलाई ट्याप अफ गरिदिँदैछु र सेट गरौँ आइलिड्सलाई। अन्डर आई एरिया चाहिँ अहिले सेट गर्दिनँ म, लास्टतिर गर्छु सेट गरेँ भने। मैले जतिवटा पनि निना पार्कको मेकअप लुक्सको भिडियो हेरेँ, त्यसमा चाहिँ मैले ब्राउन I shadow नै देखेको छु, एकदम थोरै मिनिमल। त्यही भएर म ब्राउन I shadow लिँदैछु। यो चाहिँ टार्टीको टार्टलेट प्यालेटबाट कोजी भन्ने ब्राउन सेड लिँदैछु र यही एउटा सेड मात्रै युज गरेर आई मेकअप गर्दैछु। फुल आइलिड्सभरि नै अप्लाई गर्दैछु र यसलाई ब्लेन्ड गरिदिन्छु। अब यही आई स्याडोले पनि लोवर ल्यासमा पनि लाइन गर्दैछु, I mean smudge गर्दैछु लोवर ल्यास लाइनमा यही आई स्याडोले। प्रिटी क्लिकको ब्राउन जेल आइलाइनर युज गर्दैछु, टाइट लाइन गर्दैछु। एङ्गल ब्रसमा थोरै यही जेल आइलाइनरलाई पिक गरेर थोरै आउटर साइडमा फ्लिक मात्र निकाल्दैछु म। Minimal eye look. अब चाहिँ आई मेकअपलाई कम्प्लिट गर्नको लागि म आइल्यास कर्ल गर्दैछु र मस्कारा अप्लाई गर्छु ब्ल्याक। यसले चाहिँ लिप्स कन्टरिङ टेक्निक युज गरेको छ, त्यही भएर फर्स्टमा मैले यो क्रेयन लिँदैछु, कन्टुर क्रेयन गोल्डन रोजको। यो चाहिँ नम्बर 22, जस्ट बाहिरबाट ओभरलाइन गर्दैछु लिप्सलाई। माथि र तल। मैले यो पेन्सिल ब्रस लिएको छु र हल्का बफ आउट गरिदिन्छु यो कन्टुर क्रिमलाई। सिन्स यो क्रिम कन्टुर भयो, यसलाई चाहिँ सेट चाहिँ गर्नुपर्ने हुन्छ। तर सेट गर्नुभन्दा अगाडि I'm going to go ahead with lip liner। यो मार्सको लिप लाइनर लिएको छु। यो चाहिँ सेड सिनेमन रोलमा छ, जहाँ हामीले अघि कन्टुर गरेको थियौँ त्यसको तल यसरी सुताएर अब चाहिँ म फेरि अघिकै यो पेन्सिल ब्रस लिँदैछु। लिप अघि कन्टुरलाई मैले ब्लेन्ड गर्न युज गरेको, त्यसले चाहिँ लिपस्टिकलाई थोरै ब्लेन्ड गरिदिँदैछु। अब चाहिँ म अघिको सेटिङ पाउडर लिँदैछु, लुज सेटिङ पाउडर, र एकचोटि सेट गरिसकेँ सेटिङ पाउडरलाई, अघिको कन्टुरलाई। लिप कन्टुर, लिप लाइनर पछि अब लिप लाइनर स्मच पनि गरिसकेँ। अब पालो लिपस्टिक अप्लाई गर्ने। लिपस्टिक चाहिँ मैले यो सेडको लिएको छु। यो चाहिँ सिडक्ट्रेस सेड हो, मेबलिन सुपर स्टे म्याट इङ्कको। हुन त त्यो भिडियोमा मैले जति पनि हेरेको छु निना पार्कको, त्यसमा चाहिँ पिङ्किस टाइपको लिपस्टिक थियो, तर I am going to apply this one. म यसरी हातको पछाडि लिँदैछु। हातको पछाडि यसरी लिपस्टिकलाई पिक गरेर सेन्टरमा This is the complete lip look. Cream प्रडक्टहरूलाई अब क्रिम प्रडक्ट मेकअपलाई सेट गर्ने पालो। मैले चाहिँ अहिले सेटिङ पाउडरले सेट गरेको पनि छैन। त्योभन्दा अगाडि चाहिँ पाउडरले सेट गर्नु अगाडि चाहिँ एकचोटि यो फाउन्डेसन ब्रसले सबैतिर ब्लेन्ड गरौँ क्रिम प्रडक्टलाई। ब्रोन्जरलाई सेट गरौँ, क्रिम ब्रोन्जरलाई फर्स्टमा। ब्लसको लागि चाहिँ मैले यो सेड लिएको छु। यो चाहिँ हल्का पिची टाइपको छ। एकदम थोरै पिक गरेर एकदम लाइटली थोरै मात्र अप्लाई गर्दैछु म। अब चाहिँ लुज पाउडर लिएर म पुरै फेसलाई सेट गर्दैछु। अब सेटिङ स्प्रेको पालो। सेटिङ स्प्रे चाहिँ मैले मिलानीको लिएको छु, Make It Last original setting spray. Set गर्दै सेटिङ स्प्रे पनि ड्राई भइसक्यो फेसमा। अब चाहिँ मैले मार्सको यो सिल the deal भन्ने मेकअप फिक्सर लिएर मेकअप फिक्स गर्दैछु, लास्ट स्टेप। यसलाई पनि ड्राई हुन दिन्छु। यो ड्राई हुन्जेल चाहिँ लिप्समा म यो लिप ग्लस युज गर्दैछु। यो चाहिँ हल्का पिङ्क पिङ्क सेडको छ। यो चाहिँ विशा भन्ने ब्रान्डको हो, नेपाली brand. That's it. This is my version of Nina Park inspired makeup look. And I hope कि you all like this makeup video. कस्तो लाग्यो होला? मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु होला मेरो च्यानललाई यदि गर्नु भएको छैन अहिलेसम्म भने। And I'll see you all in my next video. Till then, keep doing makeup. Bye bye.